नमस्कार, म पुरुषोत्तम ओली। फेरि पनि तपाईहरुको लागि मैले विद्युत प्राधिकरणको नयाँ भिडियो लिएर आएको छु। धेरैले चाहिँ विद्युत प्राधिकरणको नयाँ भिडियो चाहियो भन्नुभएको थियो। मैले विद्युत प्राधिकरणमा आउन सक्ने एकदमै सम्भावित प्रश्नहरू लिएर आएको छु। हेर्नुहोला भिडियो कस्तो लाग्छ, सुझाव दिनुहोला र फेरि पनि म विद्युत प्राधिकरणको अर्को पनि भिडियो ल्याउने छु छिट्टै नै भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गर्नुहोला। जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन गर्नुहोला भन्दै म आजको भिडियो सुरु गरेँ। एक नम्बरमा रहेको छ, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भयो? पहिलो प्रश्न एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको सही उत्तर हो अप्सन ए। अप्सन ए भन्नाले 2042 साल भाद्र 1 गते चाहिँ तपाईको नेपाल विद्युत प्राधिकरणको स्थापना भएको थियो। एकदम इम्पोर्टेन्ट छ है, जसले विद्युत प्राधिकरण तयारी गरिरहनु भएको छ। अब अरूलाई पनि काम लाग्छ, तर विशेष विद्युत प्राधिकरणको लागि बढी काम लाग्छ। अब त्यसपछि म अगाडि बढेँ। अब 2 नम्बरको हेर्नु होला, कुन भनाइ गलत छ भनिएको छ कि कुन भनाइ गलत छ? अप्सन एमा नेपाल विद्युत प्राधिकरण ऐन 2041 साल 7 महिना 27 गते जारी गरियो। यो तपाईको ठिक छ हैन त। विद्युत प्राधिकरण ऐन 41 साल 7/27 मा आयो, तर तपाईको विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भयो? 42 को भाद्र 1, सम्झिनलाई है। अनि नेपाल विद्युत प्राधिकरण ऐनको पहिलो संशोधन 2049 7 महिना 6 गते, हेर्नु है, ऐन जारी भए 7/27, तर यो पहिलो संशोधन चाहिँ 7 महिना 6 गते, यो पनि इम्पोर्टेन्ट छ, यो पनि तपाईको ठिक छ। अब अप्सन सीमा गएँ, विविस 1968 मा स्थापना भएको अड्डा बिजुली अड्डा हो भनेको छ, जुन 1968 मा चाहिँ नेपालकै पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना स्थापना भएको हो नि त। त्यो बेलामा कुन अड्डा थियो भन्दा बिजुली अड्डा भनेको ठिक कि गलत? तपाईको यो पनि ठिक छ। 68 सालमै स्थापना भएको हो। के अड्डा थियो त्यतिखेर नाम? बिजुली अड्डा, ठिक छ। अब अप्सन डीमा गएँ, हामीलाई कुन गलत छ पत्ता लगाउनु पर्ने है। विद्युत प्राधिकरण सार्वजनिक संस्था हो भनेको छ, यो गलत हो। तपाईको विद्युत प्राधिकरण चाहिँ सङ्गठित संस्था हो है। विद्युत प्राधिकरण कस्तो संस्था रहेछ? सङ्गठित, सार्वजनिक होइन है, सङ्गठित संस्था। त्यसैले अप्सन डी गलत भयो भन्दै म अगाडि बढेँ। केही नबुझे कमेन्ट पनि गर्नुहोला है। छिट्टै विद्युत प्राधिकरणको अर्को पनि भिडियो लिएर आउँछु। अब म 3 मा गएँ, हेर्नुहोला, जलविद्युत तथा पानी निर्यात गरी आर्जन गरेको विदेशी मुद्रालाई के भनिन्छ? जलविद्युत तथा पानी निर्यात गरी आर्जन गरेको विदेशी मुद्रालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको व्हाइट डलर। के भन्दो रहेछ त? व्हाइट डलर है। अब अगाडि बढे, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल जलविद्युत क्षमता कति रहेको छ भनेको छ। यो आर्थिक सर्वेक्षण चाहिँ वर्षै पछि आउँछ है। पछिल्लो यानि कि 80-81 अनुसार चाहिँ नेपालको जलविद्युत क्षमता कति छ भन्दा यसमा अलिकति झुक्क्याउँछ। यो दुईटै कुरोलाई हामीले ध्यान दिनुपर्छ। आर्थिक सर्वेक्षण अनुसार चाहिँ 30-60 हो। विद्युत प्राधिकरणले निकालेको पछिल्लो डाटा अनुसार 3157 हो। अब तपाईलाई परीक्षामा आर्थिक सर्वेक्षण अनुसार भन्यो भने 30-60 लाउनु होला र विद्युत प्राधिकरणको अनुसार भन्यो भने आर्थिक सर्वेक्षण भनेन भने चाहिँ 3157 सही हुन्छ है। यसमा चाहिँ आर्थिक सर्वेक्षण अनुसार भनेको हुनाले हामीले 30-60 लाउँछौँ, तर आधिकारिकको हिसाबले आर्थिक सर्वेक्षण नभनी सिधै कति मेगावाट भन्दा चाहिँ तपाईँको 3157 मेगावाट भनेर हामीले बुझ्नुपर्छ भन्दै म अगाडि बढेँ। अब सर्वेक्षणमा अलगै आउँछ, प्राधिकरणले अलगै निकाल्छ कि 3157 चाहिँ प्राधिकरणले निकालेको हो। अब म 5मा गएँ, हेर्नु होला। निजी क्षेत्रबाट निर्मित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रबाट निर्मित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। अप्सन एमा फर्पिङ हो। कहिलेकाहीँ क्वेसनले झुक्क्याउँछ, पहिलो त पहिलो, फर्पिङ चाहिँ पहिलो हो, तर प्रश्नले के भनेको छ? निजी क्षेत्रबाट निर्मित भनेको छ। यसको सही चाहिँ खिम्ती 60 मेगावाटको छ, यो दोलखामा रहेको छ है। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ हो। निजी क्षेत्रबाट बनेको पहिलो जलविद्युत आयोजना चाहिँ तपाईँको खिम्ती हो। खिम्ती कहाँ छ भन्दा दोलखा जिल्लामा छ, 60 मेगावाटको हो। अब म अगाडि बढेँ क्वेसन नम्बर 6मा। आर्थिक सर्वेक्षण 2081 अनुसार 80-81 अनुसार नेपालमा हाल विद्युत पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 80-81 अनुसार है त, विद्युत पहुँच पुगेको जनसङ्ख्या चाहिँ तपाईँको 97.7 है। यहाँ 97.97 भयो, 97.7 चाहिँ सही हो। यो 97.7 है, यहाँ 97 भयो। आर्थिक सर्वेक्षण अनुसार चाहिँ 97.7% है। यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले विद्युत प्राधिकरणले तयारी गरिरहनु भएको छ र मैले तपाईँहरूलाई भनिरहेको छु, खुसीको कुरा हो यो, एकदम न्यूनतम मूल्यमा तपाईँले जीके नोट क्वेसन सेट पाउनुहुन्छ, एकदमै राम्रो छ है। सबै परीक्षालाई काम लाग्ने गरी बनाइएको छ, एकदमै राम्रो छ। कसरी नोट किन्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। 2000 भन्दा बढी मान्छेले किनिसक्नु भएको छ नोट। अब नोट कसरी लिने भन्ने कुरा म देखाउँछु, हेर्नुहोला। किन्ने तरिका राम्रोसँग हेर्नुहोला। अब तपाईँहरूले एकदम राम्रो सबै परीक्षालाई काम लाग्ने जे को तयारी गर्नुभयो त्यसैको तपाईँले जीके नोट फुल नोट पाउनुहुन्छ है। तपाईँले 5-7 वटा किताब किनेको भन्दा बढी यसमा छ, एकदम सिलेबसमा मिलेको, तपाईँको जाँचमा जे आउने यही मध्येबाट आउँछ, हेर्नुहोला। एकदम सहुलियत मूल्यमा दिएको है यो, मैले महँगो पर्यो नभन्नु होला। अल जीके को लागि तपाईँले मात्र 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अल क्वेसन सेटको लागि मात्र 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि कसैलाई अल जीके, सबै जीके को र क्वेसन सेट सबै टपिकको है, प्रत्येक टपिकको 100 भन्दा बढी प्रश्नहरू छ यो मोडल सेटमा। यो दुईटै लिने भए 250, यसमा अझै 50 डिस्काउन्ट हो। तपाईँले जीके मात्र लिन नि सक्नुहुन्छ 200मा, क्वेसन सेट मात्र लिन नि सक्नुहुन्छ 100मा, दुईटै चाहिएदेखि 250। अनि पेमेन्ट चाहिँ सही तरिकाले गर्नुहोस् है, सही तरिकाले पेमेन्ट भएन भने तपाईँलाई नोट आउँदैन। अब कसरी पेमेन्ट गर्ने, के हो प्रक्रिया, कसरी नोट आउँछ बुझ्नु होला। पेमेन्ट गर्ने ई सेवा आइडीको नम्बर चाहिँ तपाईँको 9866388786, यो मेरो स्टाफको नम्बर हो। यसमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ। त्यसपछि त्यो पैसा पठाएपछि त्यसलाई स्क्रिनसट लिनु, स्क्रिनसट लिएर यो मेरो जिमेल आइडीमा चाहिँ ट्याक्क तपाईँले पठाउनु होला। तपाईँले पठाउनु भएको 24 घन्टाभित्र तपाईँले चाहिँ नोट पाउनुहुनेछ। एकदमै राम्रो छ। अब म अर्कोमा गएँ, सातौँ नम्बरको प्रश्नमा हेर्नुहोला। नेपाललाई लोड सेडिङ मुक्त घोषणा कहिले गरियो? कति इम्पोर्टेन्ट प्रश्न। नेपाललाई लोड सेडिङ मुक्त घोषणा चाहिँ तपाईँको 75 साल वैशाख 31 गते गरियो है। यो त्यो बेलाको कार्यकारी चाहिँ तपाईँको कुलमान घिसिङ थिए, अहिले पनि कुलमान घिसिङ नै छन्। त्यसैले नेपाललाई लोड सेडिङ मुक्त चाहिँ 75 साल वैशाख 31 गते गरिएको थियो। यो पनि एकदम इम्पोर्टेन्ट छ है। अब म आठौँ नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला।
नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना भनेको छ, हेर्नु है। अप्सन एमा चन्द्रज्योति भनेको छ, यो चन्द्रज्योति होइन, यो फर्पिङ उत्पादन गरेको चाहिँ उत्पादन गर्ने विधि चाहिँ चन्द्रज्योति हो, अर्को नाम चाहिँ चन्द्रज्योति हो के। सुन्दरी जल त दोस्रो जलविद्युत आयोजना भइहाल्यो, सुन्दरी जल दोस्रो भयो। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ तपाईँको फर्पिङ जलविद्युत आयोजना है। खिम्ती चाहिँ निजीबाट बनेको, यो चारवटै कुरोलाई ध्यान दिनु है। चन्द्रज्योति फर्पिङको अर्को नाम हो होइन। सुन्दरी जल नेपालको दोस्रो जलविद्युत आयोजना हो। खिम्ती जलविद्युत आयोजना चाहिँ यो निजीबाट बनेको पहिलो हो है। यो फर्पिङ जलविद्युत आयोजना चाहिँ 500 किलोवाटको हो, नेपालको पहिलो, एसियाको दोस्रो। म अगाडि बढेँ, हेर्नु होला, केही नबुझे सोध्नु होला। मेरो युट्युबमा 40वटा भन्दा बढी हरेक तपाईँको परीक्षामा आउने हरेक टपिकको भिडियो छ। अनि मैले जुन अघि बेत्नी भनेको नोट थियो नि, त्यो नोटमा A to Z छ, सबै टपिकको छ, फुल छ। अब म 9 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ। अप्सन एमा फर्पिङ, अप्सन बीमा कालीगण्डकी, अप्सन सीमा माथिल्लो तामाकोशी, अप्सन डीमा मध्य भोटेकोशी। पहिला चाहिँ कालीगण्डकी थियो है नेपालको सबैभन्दा ठुलो, अहिले नयाँ आइसक्यो। त्यो कुन हो भन्दा माथिल्लो तामाकोशी हो। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना अहिले कुन छ त? माथिल्लो तामाकोशी। कति मेगावाट? 456। योभन्दा अगाडि तपाईँको कालीगण्डकी थियो 144। यो बनिसकेको चाहिँ, अब बन्दै त धेरै छ होइन, तर बनिसकेको सबैभन्दा ठुलो चाहिँ माथिल्लो तामाकोशी हो है। तपाईँको योभन्दा अघि चाहिँ कालीगण्डकी थियो 144 को, अहिले चाहिँ माथिल्लो तामाकोशी 456 मेगावाट। यो दोलखा जिल्लामा रहेको छ। कहाँ रहेको छ भन्दा दोलखा जिल्लामा भन्दै म अगाडि भएँ। अब म क्वेसन नम्बर 10 मा गएँ, हेर्नु होला। नेपाल विद्युत प्राधिकरणमा प्रयोग गरिने पिटिए शब्द केसँग सम्बन्धित छ? नेपाल र भारतबीच जुन विद्युत होइन तपाईँको आदान प्रदान गर्ने, खरिद गर्ने होइन, विशेष चाहिँ खरिद गर्ने भने पिटिए सम्झौता भइरहेको हुन्छ नि त। पिटिए भनेको चाहिँ तपाईँको विद्युत खरिद बिक्री सम्झौता हो कि यो चाहिँ नेपाल र भारतबीच पनि भएको नि त 71मा, 71 कार्तिक 4मा होइन। यो पिटिए भनेको के रहेछ त? विद्युत खरिद बिक्री सम्झौता हो, जुन नेपाल विद्युत प्राधिकरणमा प्रयोग गरिनेछ। यो सम्झौता गर्दा पिटिए भन्छ, त्यो चाहिँ विद्युत खरिद बिक्री सम्झौता सम्बन्धी हो भन्दै म अगाडि बढेँ। केही नबुझे सोध्नु होला, अर्को भिडियो पनि छिट्टै आउँछ है, ढुक्क हुनुहोस्। अब म 11मा गएँ। विश्वको सबैभन्दा उचाइमा रहेको जलविद्युत आयोजना कुन हो? विश्वकै सबैभन्दा उचाइमा रहेको जलविद्युत आयोजना चाहिँ तपाईँको थामे हो है, थामे, थामे जलविद्युत आयोजना। विश्वकै सबैभन्दा उचाइमा रहेको जलविद्युत आयोजना कुन हो भन्दा थामे। यसरी बुझ्नु पर्यो है। यो थामे जलविद्युत आयोजना चाहिँ सोलुखुम्बुमा रहेको छ। अब म 12मा गएँ, हेर्नु होला। नेपालको हाइड्रो हेडक्वार्टर भनेर चिनिने जिल्ला कुन हो? नेपालको हाइड्रो हेडक्वार्टर भनेर चिन्ने जिल्ला कुन हो भनेको छ। यसको सही चाहिँ तपाईँको दोलखा। नेपालको हाइड्रो हेडक्वार्टर भनेर चिन्ने जिल्ला चाहिँ तपाईँको दोलखा हो भन्दै म अगाडि बढेँ, हेर्नु होला। अब म 13मा गएँ। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको कुन मन्त्रालय अन्तर्गत पर्छ? नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दा अप्सन ए सही छ है, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय।
नेपाल विद्युत प्राधिकरण ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पर्दछ। भिडियो कस्तो भएको छ सुझाव दिनु है। यो विद्युत प्राधिकरणको पहिलो भिडियो, अरू भिडियोहरू पनि आउँछ, अब नियमित आउँछ है। कस्तो भएको छ सुझाव चाहिँ दिनु होला, मलाई अर्को भिडियो बनाउन सजिलो हुन्छ। नेपाल 14 नम्बरमा गएँ। नेपालको विद्युत लाइनमा लगभग कति प्रतिशत प्राविधिक चुहावट रहेको छ? यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार अनि विद्युत प्राधिकरणले निकाल्ने डाटा हो। यो पछिल्लो डाटा हो, यो चेन्ज पनि हुनसक्छ, तर यसपालिको परीक्षामा चाहिँ यसैले काम गर्छ। नेपालको विद्युत लाइनमा लगभग कति प्रतिशत प्राविधिक चुहावट रहेको छ भनेको छ। यसको सही चाहिँ 13% है। 13% चाहिँ प्राविधिक चुहावट रहेको छ भन्दै म अगाडि बढेँ, हेर्नुहोला। अब 15 नम्बरको प्रश्नमा गएँ म। विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार विद्युत सम्बन्धित अनाधिकृत उपभोग गरेको पाइएमा विद्युत आपूर्ति बन्द गर्न सक्ने अधिकार कोसँग रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ वितरकसँग है। यो चाहिँ तपाईँको वितरकसँग यसको अधिकार रहन्छ। मैले तपाईँहरूलाई खुसीको कुरा अघि पनि भने, फेरि पनि भन्दैछु, तपाईँले न्यूनतम मूल्यमा चाहिँ फुल जीके नोट है, सबै टपिकको जीके नोट र क्वेसन सेट पनि किन्न सक्नुहुन्छ। एकदमै राम्रो छ। 2000 भन्दा बढीले किनिसक्नु भएको छ। तपाईँको कसरी किन्ने नोट भन्ने कुरा म तपाईँलाई देखाउँदैछु, हेर्नुहोला भन्दै किन्ने तरिका राम्रोसँग हेर्नुहोला। अब तपाईँहरूले एकदम राम्रो सबै परीक्षालाई काम लाग्ने जे को तयारी गर्नुभयो त्यसैको तपाईँले जीके नोट फुल नोट पाउनुहुन्छ है। तपाईँले 5-7 वटा किताब किनेको भन्दा बढी यसमा छ, एकदम सिलेबसमा मिलेको, तपाईँको जाँचमा जे आउने यही मध्येबाट आउँछ, हेर्नुहोला। एकदम सहुलियत मूल्यमा दिएको है यो, मैले महँगो पर्यो नभन्नु होला। अल जीके को लागि तपाईँले मात्र 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अल क्वेसन सेटको लागि मात्र 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि कसैलाई अल जीके, सबै जीके को र क्वेसन सेट सबै टपिकको है, प्रत्येक टपिकको 100 भन्दा बढी प्रश्नहरू छ यो मोडल सेटमा। यो दुईटै लिने भए 250, यसमा अझै 50 डिस्काउन्ट हो। तपाईँले जीके मात्र लिन नि सक्नुहुन्छ 200मा, क्वेसन सेट मात्र लिन नि सक्नुहुन्छ 100मा, दुईटै चाहिएदेखि 250। अनि पेमेन्ट चाहिँ सही तरिकाले गर्नुहोस् है। सही तरिकाले पेमेन्ट भएन भने तपाईँलाई नोट आउँदैन। अब कसरी पेमेन्ट गर्ने, के हो प्रक्रिया, कसरी नोट आउँछ बुझ्नु होला। पेमेन्ट गर्ने ई सेवा आइडीको नम्बर चाहिँ तपाईँको 9866388786, यो मेरो स्टाफको नम्बर हो। यसमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ। त्यसै त्यो पैसा पठाएपछि त्यसलाई स्क्रिनसट लिनु। स्क्रिनसट लिएर यो मेरो जिमेल आइडीमा चाहिँ ट्याक्क तपाईँले पठाउनु होला। तपाईँले पठाउनु भएको 24 घन्टाभित्र तपाईँले चाहिँ नोट पाउनुहुनेछ। एकदमै राम्रो छ। अब म 16 नम्बरमा गएँ, हेर्नुहोला। निजी क्षेत्रबाट बनेको नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भने हो। क्वेसन चाहिँ मजाले पढ्नु है। निजी क्षेत्रबाट बनेको कालीगण्डकी भने त नेपालको ठुलो हो, अलि अगाडि, अहिले पनि होइन, यो मिलेन होइन। अनि यो माथिल्लो तामाकोशी चाहिँ नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, तर क्वेसनमा चाहिँ निजी क्षेत्रबाट बनेको ठुलो भने। अनि त्यसपछि खिम्ती भनिएको छ, यो चाहिँ निजी क्षेत्रबाट बनेको नेपालको पहिलो जलविद्युत आयोजना हो। अहिले चाहिँ निजी क्षेत्रबाट बनेको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ सोलु खोला हो, 86 मेगावाटको रहेको छ है। निजी क्षेत्रबाट बनेको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ सोलु खोला हो, 86 मेगावाट। नेपालको ठुलो भन्यो भने माथिल्लो तामाकोशी, निजी क्षेत्रबाट बनेको पहिलो भन्यो भने खिम्ती, निजी क्षेत्रबाट बनेको सबैभन्दा ठुलो भन्यो भने सोलु खोला भनेर सम्झिनु होला, 86 मेगावाट है भन्दै म अगाडि बढेँ। अब म 17 नम्बरको प्रश्नमा गएँ। नेपाल र भारत बीच पिटिए सम्झौता कहिले भएको थियो? अघि मैले भने नि विद्युत खरिद बिक्री सम्झौता नै पिटिए सम्झौता हो। नेपाल र भारत बीच कहिले भयो र नेपालबाट कसले हस्ताक्षर गर्यो? यसको सही उत्तर चाहिँ 2071 साल कार्तिक 4 गते है। 2071 साल कार्तिक 7 गते चाहिँ के अरे 4 गते चाहिँ नेपाल र भारत बीच पिटिए सम्झौता भयो। नेपालबाट सही गर्ने राजेन्द्र किशोर छेत्री हुन्। नेपालबाट सही गर्ने राजेन्द्र किशोर छेत्री हुन् भन्दै म अगाडि बढेँ। हेर्नुहोला। अब म 18औं नम्बरको प्रश्नमा गएँ। जलविद्युत कति मेगावाटको जोडा मिलाउनुहोस् भनेको छ। कुलेखानी 1 कति मेगावाटको हो? यो तपाईँको 60 मेगावाटको हो है। कुलेखानी 2 कति मेगावाटको हो? यो तपाईँको 32 मेगावाटको हो। मध्य मस्याङ्ग्री कति मेगावाटको हो भन्दा तपाईँको 70 मेगावाटको हो। अनि कालीगण्डकी ए चाहिँ तपाईँको 144 मेगावाटको हो। कुलेखानी 60, कुलेखानी 2 32, मध्य मस्याङ्ग्री 70, कालीगण्डकी ए चाहिँ तपाईँको 144 मेगावाटको रहेको छ। यसको कुन सही छ भन्दा 1 को बी, 2 को ए, 3 को डी, 4 को सी भनेपछि अप्सन ए नै तपाईँको मिलेको छ। अप्सन ए ठिक छ। तपाईँहरूले धेरै माया गर्नु भएको छ, त्यसैले मैले सबैको भिडियोहरू ल्याइरहेको छु। भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। युट्युबमा चाहिँ 1 लाख पुर्याइदिनु, तपाईँहरूलाई अझै धेरै म भिडियोहरू लिएर आउँछु। अहिले लगभग 73,500 पुगिसकेको छ। यो धेरै माया हो, तपाईँहरूको माया सपोर्टले गर्दा हो। अब म 19औं नम्बरको प्रश्नमा गएँ। निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजना कति मेगावाटको रहेको छ? यो इम्पोर्टेन्ट छ है, यो निर्माण भइरहेको हो। यो चाहिँ तपाईँको 102 मेगावाटको रहेको छ है। निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजना चाहिँ 102 मेगावाटको रहेको छ भन्दै म अगाडि बढेँ। हेर्नुहोला, म 20 नम्बरको प्रश्नमा गएँ। दिएको जलविद्युत कसको सहयोगमा बनेको हो, जोडा मिलाउनुहोस् भनेको छ। कुलेखानी ए चाहिँ तपाईँको विश्व ब्याङ्कको सहयोगमा बनेको है। कुलेखानी 1 चाहिँ विश्व ब्याङ्कको सहयोगमा बनेको हो। यो कुलेखानी 2 चाहिँ तपाईँको जापानको सहयोगमा बनेको हो। त्यसपछि यो मध्य मस्याङ्ग्री छ नि, मध्य मस्याङ्ग्री यो तपाईँको एडिबी भनेको एसियाली विकास ब्याङ्कको सहयोगमा बनेको हो। कालीगण्डकी ए चाहिँ तपाईँको जर्मनीले बनाएको हो है। कुन मिल्यो यसमा भन्दा 1 को बी, 2 को ए भनेपछि अप्सन ए नै मिलेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव दिनुहोला है। अब के को भिडियो चाहिएको छ त्यो पनि भन्नुहोला भन्दै म अर्को भिडियो छिट्टै ल्याउने बाचाका साथ म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।